Kosh for you a channel was chapter.
नमस्ते साथीहरू सम्पूर्णमा। आज सेप्टेम्बर 16, 2022। आज चाहिँ हामी आफ्नो घर परिवार, आफ्ना आफन्तबाट केही समयका लागि बिदा लिँदै करिबन एक महिनाका लागि हामी नेपाल तथा इन्डिया भ्रमणका लागि हामी छुट्दैछौँ। विशेष गरेर हामी युजिएसएलाई रिप्रेजेन्ट गरेर जम्मा जम्मी 15 जना हामी जाँदैछौँ। गुरुङहरूको संस्कार, संस्कृति, रीतिरिवाज, चाडपर्व, वेशभूषाको खोज अनुसन्धानको लागि इन्डियाको सिक्किमसम्म पुगेर हामी फर्किनेछौँ साथीहरू। त्यतिन्जेलसम्मको लागि स्टे ट्युन, हामी सँगसँगै हजुरहरूलाई पनि घुमाउनेछौँ। धन्यवाद। ल है, आज चाहिँ सेप्टेम्बर 18, 2022, हामी काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा सकुशल अवतरण भएका छौँ र अब चाहिँ हामी हाम्रो धन गुरुङ दाईको होटल सम्पदामा बस्नको लागि हामी जाँदैछौँ। हामी युजिएसएको भ्रमण टोली काठमाडौँ पुग्न बित्तिकै पहिलो कार्यक्रम तमु गुरुङ कलाकार सङ्घ नेपालले स्वागत तथा सम्मान कार्यक्रम आयोजना गर्नुभएको थियो। ल है साथीहरू, आज हामी फेरि यता स्वयम्भूनाथ टेम्पल परिसर गर्न आइयो। दाजु, डमर दाजु।
ओइ।
ओइ ओइ ओइ, हेर्नु हो, अरे हौ।
मेरो सिङ्गल हाने छैन।
स्वयम्भूबाट काठमाडौँ भ्यालीको रातिको भ्यू है साथीहरू। काठमाडौँ भ्याली।
सास परेको बेलामा
ए बाँदरले
यहाँ छ, यहाँ
मलाई चाहिँ भयो, म खाँदिनँ नि त।
अब हामी कोठा फर्किनलाई रेडी। बसन्तपुर दरबार स्क्वायरमा एकदमै पानीले चाहिँ साथ दिएको छैन र पनि रमाइलो भइरहेको छ।
आएको अवस्था, पानी झरी छ र रमाइलो
हेर्नुहोस् यहाँको
माहौल, भिडभाड, बजार।
माहौल, भिडभाड, बजार यस्तो छ। यो कष्टकलाहरू नै सबैभन्दा उत्कृष्ट मानिन्छ।
यति घुमिसकेर चिया खाँदा खाएर जाने हो।
होइन दाजु, खाउँ यसो बा, पानी पनि रहन्छ, पसौँ भने पसौँ न। अघिको चाहिँ प्र्याक्टिस मात्रै भयो।
ए ठिक छ भाइ। अहिले चाहिँ हामी बसन्तपुर दरबार स्क्वायरमा छौँ र पानी आइरहेको अवस्थाले अहिले चाहिँ हामी नास्ताको लागि एउटा होटलमा हामी बसेको छौँ।
ल,
रमाइलो छ, जे होस् रमाइलो छ।
बसन्तपुर दरबार स्क्वायरको के पो भन्दै थियो
यो ठाउँको नाम मलाई
the burger house and the crunchy fried chicken menu हेर्दै हुनुहुन्छ हाम्रो भाइ बहिनीले। विशेष गरेर बहिनीलाई धेरै धेरै धन्यवाद, हामीलाई साथ दिनुभएको छ।
बहिनीलाई धेरै धेरै धन्यवाद, शान्ति बहिनीलाई।
शान्ति बहिनीलाई, शान्ति बहिनी हाम्रो बाबु भाइको पहिला एक जमानाको विद्यार्थी हुनुहुन्छ उहाँ, स्टुडेन्ट है।
स्टुडेन्ट।
आज एकदम हाम्रो सौभाग्य उहाँसँग भेट हुन पायौँ र बहिनीले गाइड गरिराख्नु भएको छ यहाँ काठमाडौँ भ्यालीमा। बसन्तपुर स्क्वायर, यो चाहिँ पहिलाको बसन्त राजाको एरिया दरबार हुँदै यो नयाँ कुमारी घर, यो पुरानो कुमारी घर, नेपाल संस्कृत विश्वविद्यालय जस्तै छ। यो बसन्त दरबार स्क्वायरभित्रको भैरव थान वरिपरि परिसर।
त्यो खैरे बुढो।
चाहिँ रहेछ हाम्रो काठमाडौँको सानो पशुपतिनाथ। अघि ठुलो पशुपतिनाथ गएको थियौँ, अहिले हामी सानो पशुपतिनाथको प्राङ्गणमा चाहिँ आइपुगेको छौँ। मिनी पशुपतिनाथ, बसन्तपुरको एक बजारको झलक। अब बसन्तपुरको यो बजार हुँदै हामी न्यु रोड निस्किन्छौँ। लस्सी ट्राई गर्न जाँदैछौँ। के हो र कान्छी यो लस्सी हो? कहाँको लस्सी हो भन्यो? इन्द्रचोकको लस्सी लिँदैछौँ है हामी। लस्सी लस्सी एकदम मिठो रहेछ है भाइ, मिठो। इन्द्रचोकको लस्सी एकदमै राम्रो। युजिएसए भ्रमण टोली काठमाडौँको 2 दिन बसाइपछि अब सिधै हामी झापातिर लाग्दै।
के कुन ठाउँ अरे यो?
अर्ग्यानिक काँक्रा
के ठाउँ अरे यो?
दाजु, काँक्रा सही छ नि?
अर्ग्यानिक।
एकदम अर्ग्यानिक है,
अर्ग्यानिक यो अर्ग्यानिक काँक्रा काभ्रे डाँडाको।
काभ्रे डाँडाको है। अब चाहिँ यो बिपी राजमार्गको अलिकति अगाडि गए पछाडि चाहिँ सेती देवी मातालाई ऐना चढाउने ठाउँ र आइपुग्छ भन्दै हुनुहुन्छ गुरुले। जेसीको भ्रमण टोली आज काठमाडौँबाट झापा झर्ने क्रममा चाहिँ बिपी राजमार्गको यो भित्तैभरि धेरै ऐना देखिसके पछाडि चाहिँ गुरुसित यसो बुझ्दाखेरि चाहिँ यो जुन सेती देवी माताको मन्दिर वासस्थान चाहिँ यो बाटोभन्दा तल थियो अरे पहिला। यो बाटो बनाए पछाडि वासस्थानमा धेरै फोहोर मैला भए पछाडि चाहिँ सवारी साधन दुर्घटना भई धेरै मानिसले ज्यान गुमाए पछाडि चाहिँ सेती देवी माता एउटा महिला छोरी मान्छेको आङमा चढेर चाहिँ मलाई जुन मेरो श्रृङ्गारको सामान मनपर्ने सामान चाहिँ चढाउँदै हिँड्नुभयो भने तपाईँहरूले सोचेको मनोकाङ्क्षा इच्छाहरू पुरा हुन्छ भने पछाडि भक्तजनले यो चढाउँदै हिँड्ने क्रममा चाहिँ यति धेरै ऐनाहरू भएको रहेछ साथीहरू।
के पो भने? अमिलो होइन हो कि होइन बहिनी, यो के नाम? निबुवा। निबुवा।
यतिखेर चाहिँ हामी काठमाडौँबाट झापा जाँदै बिपी राजमार्ग। रात पलट्न लागिसकेको छ। यतिखेर चाहिँ साथीहरू हामी गच्छे आइपुगिसकेका छौँ र गाडीमा गुड्दा गुड्दा कुद्दा कुद्दा चाहिँ एकदमै थकान लागेर एकछिन बाहिर निस्केर तनाक तुनुक स्ट्रेच गरौँ, यसो रेस्ट गरौँ है भनेर चाहिँ हामी सबै बाहिर निस्केको। एउटा डगी कहाँबाट आइपुग्यो, ठ्याक्कै हाम्रो अगम सोल्टीले यो सेलरोटी अलिकति बोक्नु भएको रहेछ र हजुर सेलरोटी यो डगीलाई दिएको, अति मजाले खाँदैछ बिचरा। यतिखेर हामी पथरी संसारे क्याम्पमा, जहाँ चाहिँ जिबिओद्वारा सञ्चालित एउटा बाल स्कुल श्री बाटिका बाल विकास केन्द्र जिबिओद्वारा सञ्चालित रहेछ, त्यहाँ पनि पुग्ने मौका पायौँ।
नमस्ते। कति ज्ञानी मान्छे हो। के हो बाबुको नाम? तिम्रो नाम के हो? नमस्ते, thank you.
हामी चाहिँ अमेरिकाबाट यसो हेर्न आएको नानीहरूलाई जिबिओद्वारा सञ्चालित
जिबिओद्वारा सञ्चालित राम्रो रहेछ।
स्कुलको नाम चाहिँ के भन्नुभयो?
बाटिका केन्द्र, श्री बाटिका
श्री बाटिका बाल विकास केन्द्र।
अच्छा,
बाल विकास।
नानीहरू कति वर्षदेखि कति वर्षसम्मको छ?
3 वर्षदेखि 5 वर्षसम्मको।
हजुर
त्यहाँदेखि उँभोको बच्चाहरू चाहिँ कहाँ पढ्छ त?
त्यहाँदेखि उँभोको बच्चाहरूलाई छैन यहाँ क्लास, उहाँ गाउँमा गएर
हजुर, ए
ए बस्तीमा गएर।
कम्युनिटी स्कुलमा बस्नुहुन्छ।
हजुर
अब ल तपाईँहरूले यसरी प्रयासरत हुनुहुँदो रहेछ, तपाईँहरूले यसरी चाहिँ अथक योगदानले गर्दाखेरि बच्चाहरूको भविष्य पनि सुनौलो हुँदै रहेछ, हामीले बुझ्यौँ है सर।
हाम्रो पनि त के हुन्छ भने अब यतिको नानीहरू यसरी एक टाइम सुताउनु पनि पर्छ क्या, यसरी सुताउँछौँ अनि घरबाटै तपाईँको ब्ल्याङ्केटहरू सिरानीहरू दिएर पठाउनुपर्छ हो। अब सुत्ने टाइम धेरैको भएछ। मेरो पन्नाको चाहिँ मेरो मिसेसको चाहिँ साथी
बेलङ वानको
ल है, यस्तै भेट भयो, एउटा सपना जस्तो, सपना जस्तै भयो।
ल ल नमस्ते नमस्ते ल। बेबी जस्तै बेबी छ मेरो पनि घरमा, मिस गरेको छु नि मैले।
ल प्रकाश,
ल ल ल फोन छोड, ए फोन तपाईँको।
ल ल,
माइन्ड नगर्नु होला, घर निस्किनु पाइनँ पछि अब है हामी।
ल है त, ल अप्ठ्यारो नमानिदिनु होला है त।
तपाईँले एउटा ब्याग ल्यायो, झन् ठुलो ब्याग लिएर आयो।
यो भाइको फोन होइन, तपाईँको फोन हो नि त होइन?
ल।
बेबी बाई।
अब चाहिँ हाम्रो टिम संसारे पत्री क्याम्प छोडेर चाहिँ हामी जुन सैनिक गोलदाप हाम्रो टिभी दाईको ठुलो दिदी भेनाको घरमा खानपिनको व्यवस्था छ र आज हामी त्यहाँ खानपिनको लागि हामी सैनिक गोलदाप हाम्रो टिभी सरको ठुलो दिदी भेनाको घरतिर जाँदैछौँ। सैनिक गोलधापमा खानपिन भइसके पछाडि हामी सिधै 3 in hotel restaurant and bar Damak Gorkhali toll झापामा आइपुग्यौँ आजको बसाइको लागि।
यहाँ भक्का बेच्दै हुनुहुँदो रहेछ, यहाँ दिदीले भक्का खानलाई लागेको। हजुर दिदी नमस्ते नमस्ते। भक्का कसरी हो?
10 रुपियाँ गोटा भाइ।
10 रुपियाँ गोटा।
हजुर
ल त तातो तातो खाऊँ न।
ल
हुन्छ हुन्छ,
आज मुढा ल्याएको छैन भाइ, अब अर्को दिन मुढा ल्याउनु।
होइन केही छैन केही छैन, ठिकै छ। सो बिहान खाना आज खानु मन पऱ्यो कि तातो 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 भक्का। के को पिठो हुन्छ यो दिदी?
तिलमा तिलको
हजुर चामल होइन?
चामल।
ए चामल, हजुर हजुर।
हजुर
ए ल, यो नखाएको धेरै भयो, राम्ररी पाकोस् न है।
ल ल
यस्तो कहाँ पाइन्छ किन्नु?
यो त यो खुत्रुखेरू बेच्छ नि, खुत्रुक हो हजुर त्यही मिल्छ।
कुत्रुके। ए हजुर हजुर, कुत्रुकेहरू त्यहाँ पाइन्छ? ए अँ मजाले तताइदिनुहोस्। दुईवटा चाहिँ खान्छु, खाने हो यहीँ बसेर, एउटा एउटा गरेर खान्छु नि है, एउटा एउटा गरेर खान्छु।
लाने हो कि खाने हो? हजुर ए ल
यो नखाएको धेरै भएको थियो कि ट्राई गर्नु खोजेको आज। यो टमाटरको अचार है?
टमाटर टमाटर
अँ हजुर, राखिदिनुहोस् न। के पो भनिन्छ नि यो भक्का है?
टमाटर हजुर भर्खा।
भक्का, हजुर भक्का। आज यहाँ दिदीको यहाँ बनाउनु भएको फ्रेस भक्का दमक तल्लो चोक नि दिदी, खाँदैछौँ। अति धेरै मिस गरेको थिएँ, आज यसलाई ट्राई गर्दैछु। भक्का। साथीहरू, दमक बजारको तल्लो चोकमा आज चाहिँ म धेरै वर्षको बादमा यहाँ भक्का, यहाँ दिदी यहाँ फ्रेस भक्का बनाउँदै गरेको देखेर यहाँ भक्का खानु बसेँ। अति मिठो। 10 रुपियाँ गोटा भन्नु भने दिदी, यो भक्काको चाहिँ 10 रुपियाँ गोटा भन्दै हुन्छ। त्यति धेरै बढे जस्तो लागेन, पहिला नै 5-6 त पहिला नै थियो। पूजा लुगा धुने साबुन पूजा ल्याउन आँटेको। लिरिल कसरी भाइ यो? कति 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 भयो दुईवटा?
50 रुपियाँ,
50 यो
त्यो 35।
35 गर्दा कति भयो? 85।
फ्रेस फ्रेस सब्जी हो। निगुरो कसरी हो निगुरो त? यो त साह्रै राम्रो रहेछ।
20 रुपियाँ
हजुर, त्यो र त्यो भिन्दै हो।
140।
ए, डल्ले कसरी छ दिदी? डल्ले कसरी हो यो?
डल्लै यो 60 रुपियाँ पावा।
पावाको 60।
अनि राम्रो सानो छ त टमाटर।
राम्रो होइन त्यो के अरे काँचो काँचो तार पनि
टमाटर चाहिँ कसरी छ होला?
80 रुपियाँ किलो।
80 रुपियाँ किलो। ठिकै छ। करेला दिदी? 30-32 रुपियाँ पावा। हुन्छ, धन्यवाद। सङ्गम स्विट्स। मैले पहिला मेरो मोटरसाइकल यही दुर्गा मोटरसाइकल वर्कसपमा ल्याउँथेँ, अझै पनि रहेछ।
यतिखेर हामी बेलडाङ्गी क्याम्प आइपुगेका छौँ।
बेलडाई 3 एक्सटेन्सन। अहिले हामी बेलडाङ्गी 2 तिर छिर्दैछौँ। कालो है,
भाइ छैन नि मेरो त फर्स्टमा।
रेकर्ड गर्नुभयो क्या?
गरिरहेको छु।
यहाँ चाहिँ बेलडाङ्गी 2 को पुतली बजार थियो, अहिले यस्तो अवस्था भएछ है। यहाँ
धान फलिरहेको छ। आमा,
धान फलेको अवस्था।
यो धान चाहिँ दामी खालको धान रहेछ, छोटी धान रहेछ, छोटी धान।
हजुर, नेबारा केराघारी भएछ।
यतिखेर चाहिँ हामीहरू अगम सोल्टीले यो बेलडाङ्गी 2मा रहेको डिसेबल सेन्टरमा केही ब्ल्याङ्केटहरू, तातो तातो लुगाहरू बाँड्ने कार्यक्रम राख्नु भएको रहेछ। अहिले त्यता हामी जाँदैछौँ।
सुन्नु भएको थिएन र कोने भने
साह्रै नसुनेको त हो।
गोन्डे।
क्याम्पमा पुग्दाखेरि मेरो बडा दुर्योधन बडा, साइला बडा बडी, गङ्गा दाजु, भाउजू, कुमारी छोरी र हाम्रो छ्यामा कान्छी छ्यामासित पनि यसो भेट हुने मौका मिलेको थियो। नेपालमा हुँदा 17-18 वर्ष पानी खाएको धाराको अवस्था यस्तो रहेछ अहिले साथीहरू।
एक समयमा यो पानीको धाराहरूले हामीलाई
एकदम धेरै साथ दिएको थियो।
बेलडाई 1 को बाङ्गेको ग्राउन्ड, गोली ग्राउन्ड, हाम्रो अफिस यस्तो भएछ हजुर। र घर
हाम्रो टिम हिले धनकुटा पाखरीबास लाग्नु अघि तत्कालीन अहिलेको क्याम्प म्यानेजमेन्ट कमिटीहरूसँग बसी यसो भलाकुसारी भेटघाट र लगत्तै त्यस पछाडि मेरो कान्छा मामा, बहिनी, दिदीहरूसँग पनि भेटघाट भएको थियो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यतिखेर चाहिँ धनकुटा पाखरीबास जाने बाटो कस्तो के रहेछ, अप्ठ्यारो साह्रो गाह्रो चक्काजाम, यसो साथीहरू चिन्ता बसी जोखाना हेरीकुरी ल्याउँदै।
उहाँ प्रकाशजीले चाहिँ उखुको जुस पेल्दै हुनुहुन्छ, साइनो लगाएर दमक बजारको। उहाँले चाहिँ ठ्याक्कै यसो हेर्दा सुहाउँदो पनि रहेछ प्रकाशलाई यो पिस्न।
भाइ मलाई अलिकति मात्रै, बस बस, मैले बटारेको मात्रै हो यो क्या।
आज धरानको भेडेटारबाट यसो भ्यू लिन आएको तर सम्भव भएन, यस्तो छ।
अब चाहिँ हामी धरान अनि माथि भेडेटार छोडेर चाहिँ हामी पाखरीबास धनकुटातिर लाग्दै बाटो एकदम घुमेको छ।
नेबारा अरे गर्ने यो नेबारा, यो खन्यु अरे।
यतिखेर हाम्रो भ्रमण टोली पाखरीबास धनकुटा आइपुगेका छौँ र आज सेप्टेम्बर 24, 2022 को दिन यहाँका समाजले हाम्रो भ्रमण टोलीलाई भव्य स्वागत गर्नुभएको थियो।
यो ठुलो मूर्ति
यो पछि सबै चिया बगान रहेछ साथीहरू।
थियो, हामी चाहिँ साथीहरूले छोडेर एकदम साथीहरू भेट्नलाई कुदिरहेका छौँ।
निकै गाह्रो हुँदो रहेछ यो उकालो ओह्रालो, एकदम सास बढेर है। हजुर छोड्यो होला नि भन्दै चाहिँ माथिबाट करा करा छन्। ए माछा कता दाजु? अरे हो उता रहेछ ल। अब ठिकै छ दाजु, अहिले नखेलिराखौँ होला, छोडिसके साथीहरूलाई भेट्ने अवस्था। गुरु के हो यो? मृग हो?
मृग हजुर।
हेलो,
यो चाहिँ लोकल खास मृग हो नि।
खास मृग है।
मृगै जस्तो हो त।
आज पाखरीबास बजारको हटिया रहेछ, यसो हटिया भर्न आएको है साथीहरू। यो कतिको भयो गुरु जम्मा जम्मी?
यो 100 रुपिस।
$100 है?
100 rupees.
Sorry 100 rupees.
100 rupees.
हजुर सुर्ती हो। आमा यस्तो हुँदो रहेछ है। यो चाहिँ यो नकाटेको हो त, डोलो त हुँदैन नि त, कसरी डोलो भएको?
त्यो काँचो पातो हो कि सुकाएर अनि सुर्ती बनाएको।
हजुर यस्तो हुन्छ। आमा कति राम्रो। हजुर
यहाँको अर्ग्यानिक
आज हजुर यो अर्ग्यानिक हो।
अस्ति जस्तो धेरै राखेको होइन होला।
चाहिँ हिले बजार, सरी पाखरीबासे बजार हटिया।
पाखरीबासको हटिया आज। यो के को पत्ता होला? हजुर सखुवाको पत्ता हो, दुनाको लागि है, टपरी दुना टपरी। रमाइलो रहेछ बजार जे होस्।
यहाँ प्रकाश दाइले चाहिँ केरा किनेर गइसकेको छ, अर्ग्यानिक।
हजुर यो चाहिँ एकदम नेपाली। हजुर
त्यो हुन्छ कि यो खास चाहिँ रक्सी पार्छ।
अच्छा, रक्सी वाइन भन्छ, वाइन।
वाइन। ल ठिक। यो मन लागेको कुकुर चाहिँ हामीलाई पछ्याइरहेको छ त फेरि।
पहाड चढेको त तिर्खाले मरियो त हौ भाइ, एकैछिन ल। होइन अलि ढिलो हुने रहेछ दाजु।
अब चाहिँ हामी पाखरीबास हिले धनकुटा छोडेर चाहिँ अब धरान इटरी हुँदै हामी चितवन हुँदै र बुटवलतिरको यात्रा सुरु र तम्मर खोला, अरुण तम्मर खोला तर्दैछौँ अहिले। अरुण तम्मर खोलाको दृश्य है साथीहरू। ल है, यति बेला चाहिँ हामी लगभग लगभग धरान आइपुग्न लाग्दैछौँ। ल है, धरानको घन्टाघर, धरानको घन्टाघर। अब धरान पनि छाड्दैछौँ साथीहरू। अब चाहिँ हाम्रो युजिएसए भ्रमण टोली पाखरीबास हिले धनकुटा धरान हुँदै इटरी हुँदै हाम्रो यात्रा बुटवलतिरको। र अहिले चाहिँ हामी यतिखेर सप्तकोशी नदीमा आइपुगेका छौँ र हजुरहरूले यो अगाडि देख्दै हुनुहुन्छ, यो चाहिँ सप्तकोशी नदी र यो देखिराख्नु भएको छ हजुरहरूले, यो सप्तकोशी नदीको पुलमा आइपुगेका छौँ। सप्तकोशी नदीले हाम्रो यात्रा सफल पारुन्। आज सेप्टेम्बर 24, 2022 को दिन हाम्रो टुर टिम हेटौडा आइपुगेको छ र लरेन लामासित सम्पर्क गरेर हाम्रो टिमले खाना बस्नको व्यवस्था गर्न सफल भएको छ र thank you so much Laren लामाज्यू।
कर्ण हामी कहाँ छौँ आज दाजु?
हजुर,
कहाँ छौँ हामी आज?
आज हामी चितवन नेसनल पार्कमा एक दिन सौर
नेसनल पार्कमा
एलिफेन्ट राइड।
एलिफेन्ट राइड गरिरहेका छौँ।
एलिफेन्ट राइडमा गइरहेको छु।
भ्रमण टोली हामी दिन
खुट्टा झार्नु
आयो।
ओहो, गणेशजी त कराउनु भयो त हौ साथी हो।
कहाँ छ गैँडा? यहाँ पो रहेछ त। गैँडा सुतिरहनु भएको छ,
हाँसिराख्नु भएको, दुईजना गैँडाहरू बसिराख्नु भएको छ।
दुईजना गैँडा। त्यो माथि बकुला पनि चढेको रहेछ। बकुला चढेको अवस्था आएको छ।
कहिले आफै पनि बस्छ।
यतिमा त बाघ आइहाल्छ। यहाँ यो टारमा बाघ आउँछ कहिले काहीँ?
अब राति जे जे आउनु त आउँछ होइन, एक ठाउँ बस्दैन, घुमे घुमे बस्छ।
खानु
उसले पनि खानु परेको छ नि त सर।
मृगहरूलाई।
अब ब्याग जाउँ, ब्याग जाउँ हो, अर्कोबाट जानु
हामीले
काम हो त्यो, आफू त चम्केर आएको त नि।
ऊ चम्केर आयो।
के हो सर? आक्रामक हुन्छ नि बच्चा भालु त।
टिपिदिन्छ, टिपिदिँदो रहेछ पानी,
अनि पोथी आएपछि अनि पोथीले के भन्छ भने तेरो ज्यान यति राम्रो खुट्टा।
थाहा भइहाल्दो रहेछ नि होइन।
15 सेकेन्ड।
Hello friends, welcome back.
नमस्ते।
के भन्छ, हात्ती सवारी गरेर फर्किनु, स्वागत गरेर हजुरहरूलाई।
हामी दिन्छौँ, किनेर ल्याउँछौँ, don't worry.
हात्तीमा चढी जङ्गल सफारी गरी आउनुभयो है।
पैसा दिएन त?
म यहाँ
ल पैसा उठा, ल पैसा उठा, उठा।
यतिखेर चाहिँ हाम्रो नेपाल इन्डिया भ्रमण टोली बुटवल जाने क्रममा बाटोमा यो सिजी टेम्पलमा आइपुगेका छौँ। यो सिजी टेम्पल चाहिँ जुन हाम्रो चौधरी ग्रुप्स अफ नेपाल, जुन यो रम्पम उद्योग जुन फ्याक्ट्रीको ओनरहरू हुनुहुन्छ उहाँहरूले निर्माण गर्नुभएको रहेछ।
महान भगवान्मध्ये सर्वश्रेष्ठ भगवान्मध्ये एक उहाँ
कृष्णले कृष्ण राधाहरू सबै नाचिरहेको छ। राधा जेठी रहेछ, माइली, काइली, काइली, अन्तरी, कान्छी रहेछ।
यो घुम्दै घुम्दै व्यक्तिगत जीवनमा तीर्थयात्रा र दर्शनहरू हामी यहाँ आइपुगेको छौँ।
निकै रहेछ अन्तरी भाइ। छजना राधा कृष्णले हल्लाइरहनु भएको छ। यहाँ चाहिँ कसलाई लडाएछ यो बुझ्न सकिनँ मैले। कृष्णले नै यहाँ घुसी हानिरहेको देख्दैछु।
यतिखेर चाहिँ हाम्रो भ्रमण टोली कहाँ आइपुगेको छ भन्ने कुरोहरू यहाँहरूले यो बत्ती, यो दीपलाई हेरेर नै अड्कल लगाइसक्नु भएको छ होला।
लुम्बिनीको शान्तिद्वीप।
यतिखेर चाहिँ हामी भगवान बुद्धको जन्मस्थान लुम्बिनीमा आइपुगेका छौँ र यो देखिराख्नु भएको छ यो बत्ती, यो दीप, यो चाहिँ शान्ति दीप भनेर भनिन्छ। यो चाहिँ 24 घन्टा सातै दिन 365 डेज नै यो बलिरहँदो रहेछ।
हजुर हेलो।
यो अशोका पिल्लर, यसको फेदमा चाहिँ भगवान बुद्धको जन्म भएको भन्ने किंवदन्ती छ। र यो मायादेवी टेम्पल र यो चाहिँ पोखरी, मायादेवी नुहाउने पोखरी।
आज सेप्टेम्बर 26, 2022, यतिखेर हामी बुटवल आइपुगेका छौँ र तमुयुला छोच्दी गुरुङ राष्ट्रिय परिषदले भव्य कार्यक्रम गरी हाम्रो भ्रमण टिमलाई स्वागत गर्नुभएको थियो।
रचेको भन्छ हाम्रो पुर्खाहरूले। उहाँले भन्नुभएको कुरो सुनेको कुरो मैले है, मेरो ज्ञान होइन यो। उहाँले जो भनिरहनु भएको थियो, सुनाइरहनु भएको थियो, ती कुराहरू म तपाईँ समक्ष राखेको छु।
यतिखेर हामी पोखरा भ्याली छिरिसकेका छौँ। सुन्दर माछापुच्छ्रेको दृश्य। यो अहिले जुन भ्यू हजुरहरूले देखिराख्नु भएको छ यो चाहिँ होटल टाक्सको एकदम टप फ्लोरबाट र यस होटल टाक्सको प्रोप्राइटर हुनुहुन्छ हाम्रो मिन सर र गौरी म्याम। र पोखरा भ्याली आउँदै हुनुहुन्छ भने don't forget to stay at Hotel Tax, it's very nice. आज सेप्टेम्बर 27, 2022 हामी पोखरा आउनु बित्तिकै होटल टाक्समा हाम्रो गौरी म्याम र मिन सरबाट हाम्रो भ्रमण टिमलाई भव्य स्वागत गरिएको थियो। केही वर्षको अनलाइन भर्चुअल मार्फत अध्ययन कम्प्लिट गरी पछि उखेकीहरूको दीक्षान्तरण समारोह भव्यताका साथ भइरहेछ। विशेष गरेर युजिएसको निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यस पवित्र कार्यक्रमको लागि ठाउँ उपलब्ध गराएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हाम्रा मिन सर र गौरी म्यामलाई धन्यवाद नदिकन पक्कै पनि युजिएसए परिवार बस्न सक्दैन। तमुदी नेपालको आफ्नै प्राङ्गणमा सेप्टेम्बर 28, 2022 को दिन युजिएसएको भ्रमण टिमलाई भव्य स्वागत गरिएको थियो।
धेरै धेरै धन्यवाद छ तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेशका कलाकार साथीहरूलाई यो रोदीमा एकैछिन मनोरञ्जन गराइदिनु भएकोमा र रोदी।
तमुदी नेपालको कार्यक्रम समापन भएको छ र यहाँबाट हामी सिधै अब प्याराग्लाइडिङ गर्न जानेछौँ। हामी अहिले गुरुङ म्युजियम, गुरुङ सङ्ग्रहालयमा तमुदी नेपाल, नयाँ बजार, पोखरा 5 किन नेपालको गुरुङ सङ्ग्रहालय, गुरुङ म्युजियममा छौँ।
अलिअलि सामग्री भर्खरै सुरु गरेको, भर्खरै एउटा ढिकी आइपुगेको छ, त्यो दुध पोखरी समाजबाट।
एक वर्षमै यति साह्रो तपाईँको चाहिँ विकास भइसक्यो।
यो चाहिँ हाम्रो बौद्ध भवन हो। यो बौद्ध भवन पनि पुरानो
पुरानो पुरानो चाहिँ इम्प्रुभमेन्ट चाहिँ अथवा विकास चाहिँ भएछ। दाइलाई पनि धेरै धेरै धन्यवाद।
यो सबै मैले अघि भने नि, हाम्रो संस्थाहरूले चाहिँ नेपालमा राज्य त्यो उतापट्टि बनेको चाहिँ प्रदेश सरकारको छ। फेरि अहिले यहाँ एउटा भवन बनेको छ, त्यो पनि प्रदेशले चाहिँ बसेको यो चाहिँ हाम्रो
Honey harvest. Wow, nice रहेछ है।
परे भन्छ कि त्यो डोरोलाई परे परे।
परे परे परे।
त्यो कोही खुद, कोही भनेको मौरी, खुद भनेको कुदो।
रमाइलो लागिरहेछ दाइ।
भाइ एकदम रमाइलो छ भाइसँगको यो छोटो फ्लाइट चाहिँ एकदमै। मेरो भाइ नाम त भाइ के पो भन्नुभयो, Saniz is my today's pilot.
सनिज दाइ। Okay,
मेरो फर्स्ट टाइम हो।
अहिले चाहिँ हामी फेवा लेकमाथि अलिक ल्यान्ड गरिरहेको छौँ है,
हजुर हजुर, फेवा लेक माथि छौँ अहिले चाहिँ।
यसरी देख्न सकिन्छ।
माथिबाट त एकदम सानो देखिन्थ्यो, तर अहिले झन् झन् तल तल आइयो है। फेवा लेक त झनै विशाल देखिराखेको छ, एकदमै हरियो। Right now we are just above the Phewa Lake.
Stand गर्ने होइन त सर?
हजुर हजुर
यसलाई यहाँ समात्ने, यहाँ समात्ने, यसरी राख्नु है। यसलाई माथि पनि नल्याउनु, तल पनि नलानु है, यत्तिकै राख्ने है।
हजुर हजुर हजुर, यतिकैमा है। ल यहाँ।
अनि अर्को हात यहाँ समात्ने, सपोज यसलाई यसरी राख्ने है, बाँध्ने कसरी सक्दैन,
हजुर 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 हजुर
माथि नल्याउनु होला है।
हजुर।
भयो, ठिक छ,
ठिक छ भाइ,
यत्तिकै उडाउँ है त।
ल भाइ हुन्छ। यो त गाह्रो हुँदो रहेछ नि त भाइ। मैले त सक्दिनँ। उही भाइ, यो त अनकन्ट्रोल हुँदैन कोही बेला।
हुँदैन, सबै मेरो कन्ट्रोलमा छ नि। म त मजाले कन्ट्रोल नै गरिरहेको छु नि, तपाईँलाई फर्स्ट टाइम भयो। ठिक छ, रमाइलो भयो नि दाइ, यो फिलिङ त पाउनु भयो नि होइन?
गाह्रो भयो, एकदम रमाइलो भयो तर भाइ। हजुर, तर यो स्टन भन्ने चाहिँ नसक्ने रहेछ, यो चाहिँ दरमुटु गरेर आउनुपर्ने रहेछ। भाइ ल्यान्ड गरौँ अब। सास बढ्यो भाइ मेरो त।
ओके, ल्यान्ड गरिरहेको छु है।
हजुर हुन्छ है। एकछिन हल्लिनु भने चाहिँ मलाई गाह्रो हुन्छ भाइ। हाम्रो ल्यान्डिङ स्पट।
सिधा भन्नु है, क्यामेरा चाहिँ एक बजी माथि छ है।
ए हजुर हजुर,
अनि मैले स्ट्यान्डअप भन्छ नि, स्ट्यान्डअप है त,
भुइँमा टेक्ने भाइ स्ट्यान्ड भन्नु। हजुर, कतिखेर भन्नु होला है।
सिधा भन्नु।
टेक्ने हो। Finally we are here.
Thanks for watching.